Hello everyone, welcome back to my new vlog guys है। आज चाहिँ स्पेसली म र एकजना दोस्त जुन चाहिँ हिजो भर्खर गाउँदेखि आएका थिए, उनी र म पनि स्पेसली काम पऱ्यो, म कलेजतिर आएको थिएँ। कलेजबाट अब भक्तपुर दरबार स्क्वायर नजिक पर्ने भएर यसो घुमिदिउँ न त साथीलाई लिएर पनि भनेर दुईजना हामी आएका छौँ। हेर्दै गर्नु होला होइन। यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। साथसाथै म पनि हाम्रो दोस्त हाई गरिदेऊ।
हेलो
अब उनसँग यहाँ आइरहेको छौँ हामी है। यो भक्तपुरको जाने बाटोहरू भयो, सिनहरू यस्तो छ हेर्नुहोस् गाइज है। बिस्तारै टक्क टक्क भ्लगहरूमा रमाइलो कुराकानी हुँदै गर्छ, हेरेर साथ दिनु होला। अनि गेट रहेको छ, अब यहाँदेखि हामी बिस्तारै इन्ट्री मार्छौँ। Let's go guys. हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू, घामले गर्दा अलिक अर्को नै अँध्यारो आएको होला है। हेर्न सक्नुहुन्छ भक्तपुर दरबार स्क्वायर है। यताको यो भवनहरू चाहिँ हाम्रो 55 झ्याले के भन्छ है। अनि यतातिर हेर्न सक्नुहुन्छ टक्क बस्ने ठाउँहरू यस्तो दामी छ। त्यो सँगसँगै पछाडिको मन्दिरहरू पनि राम्रो राम्रो देखिरहेको हुन्छ होइन। अब त्यो सँगसँगै हेर्न सक्नुहुन्छ गाइस, पर्यटकहरू पनि थुप्रै आएको है, मान्छेहरू पनि घुमघाममा थुप्रै आइरहेको हुन्छ नि हेर्नुहोस् त। अनि हाम्रो दोस्त आउन आउन सँगसँगै जाऊँ न, आउन।
Hello hello.
अनि कस्तो लाग्यो त दोस्त आज यसो हेर त?
ओहो, यहाँ त एकदम दामी नै रहेछ होइन दोस्त।
हो रमाइलो लाग्यो
कोही पनि यता भक्तपुर आउनुभयो भने एकचोटि यता हाम्रो भक्तपुर दरबार अवश्य नै घुम्नु होला।
घुम्नु होला
यता धेरै नै हाम्रो पर्यटकीय स्थलदेखि लिएर हाम्रो पुरातान्त्रिक सम्पदाहरू धेरै नै रहेछ क्या।
रहेछ है। त्यो सँगसँगै हेर्न सक्नुहुन्छ गाइस, अब एकछिन यता टक्क बसेर गफसफ हान्नुपर्छ है।
धेरै नै राम्रो लाग्यो मलाई चाहिँ होइन, जे भए पनि
ल हेर्नुहोस् त यहाँको दृश्यहरू कस्तो दामी छ,
तपाईँहरू अवश्य आउनु होला गाइज।
आउनुपर्छ है। हामी पनि आइपुग्यौँ, तपाईँहरूको लागि पनि रहेको छ यो लोकेसन भक्तपुरको। ब्यासीदेखि ट्याक्क अगाडि आउँदा पनि हुन्छ, न त च्यामासिङ हुँदै आउँदा पनि हुन्छ है त। हेर्न सक्नुहुन्छ दोस्त, यो चाहिँ अब एकदम ऐतिहासिक मन्दिरहरू हो, जसमा चाहिँ यो 2072को भूकम्पले पनि भत्किँदाखेरि फेरि यसलाई पुनः संरचना गरेर बनिसकेको छ है। हेर्दा एकदम रमाइलो देखिन्छ। आउँदै गर्नु, हेर्नु कति अग्लो छ। यो सँगसँगै तपाईँहरूलाई मैले यहाँदेखि फेरि पाँच तले मन्दिर पनि अगाडिदेखि त अर्को साइड छ, त्यो पनि देखाउनेवाला छु है। आएर सबैले यदि भिडियो मन परेमा लाइक कमेन्ट ठोकिदिनु होला भन्न चाहन्छु। सँगसँगै हेर्नुहोस् यहाँको रमाइलो दृश्य वातावरण। गाइज हेर्न सक्नुहुन्छ यो भक्तपुर दरबारको पाँच तले मन्दिर कति अग्लो छ, नेपालको सबैभन्दा अग्लो मन्दिर पनि रहेको छ। हेर्न सक्नुहुन्छ संस्कृतिले भरिपूर्ण हाम्रो भक्तपुरमा है। थुप्रै थुप्रै तरिकाका सामानहरू पनि थुप्रै पाइन्छ, डिजाइनहरू सबै कुरा छ है। हेर्न सक्नुहुन्छ एक राउन्ड ट्याक्क है। यो चाहिँ नेपालको सबैभन्दा अग्लो पाँच तले मन्दिरहरू रहेको छ। यहाँ चाहिँ एकदम सुन्दर दृश्यहरू हुन्छ। तपाईँ भक्तपुर आउनुको मेन उद्देश्य भनेको यहाँको अब ऐतिहासिक कुराहरू हेर्न हो। जस्तो कि अब तपाईँ घर हेर्न सक्नुहुन्छ, यो घरहरूको डिजाइनहरू, बुट्टेदार डिजाइनहरू हुन्छ, जो कि अब विश्वमा प्राय ऐतिहासिकै रूपमा हेर्न सकिन्छ होइन। यस्तो कलाकृति भएर कलाले भरिपूर्ण सहरहरू पनि रहेको छ, जुन विश्वमा अरू पनि छ। साथै हाम्रो नेपालको मेन पोइन्टहरू पनि यो हो है त। घर फर्किँदाको अब बाटोको दृश्यहरू यस्तो छ, हेर्न सक्नुहुन्छ। ट्याक्क आकाशमा दामी रङ्गी चङ्गी बनाएको। Let's go guys, let's go guys. Finally हामी भक्तपुरको वान अफ the famous पोखरी हेर्न सक्नुहुन्छ। हाम्रो पछाडिको सिद्ध पोखरी रहेको छ। यो चाहिँ भक्तपुर आउने दरबार मार्गमा आउने साथीहरूले हेर्नै छुटाउनै नपर्ने एउटा पोखरी रहेको छ। यो चाहिँ एकदम फेमस छ। यहाँ हेर्न सक्नुहुन्छ सामने डुङ्गाहरू पनि छ, डुङ्गामा राइड गर्न सक्नुहुन्छ। सामने त्यता यता अगाडितिर चाहिँ टिकट काउन्टरहरू हुन्छ। एकजना दुई तिनजना दाजुहरूले चाहिँ टिकटहरू काट्ने गर्नुहुन्छ। यसो एकदम रमाइलो छ हेर्नुहोस् त चिलमा। यदि हजुरले धर्म सर्म सम्बन्धी नै गर्नु सक्नुहुन्छ भने माछाहरू छ पोखरीमा है, दानाहरू हालेर पनि माछालाई यसो खुवाउने काम गर्न सक्नुहुन्छ। उता मेरो दोस्त सबैजनाले हेरेर यो पनि एउटा छुटाउने नहुने ताल पोखरीहरू रहेको छ गाइज है त। हेर्न सक्नुहुन्छ गाइज माछाहरू कसरी खेल्दैछन्,
देखाइ देखाइ नै यार छोड्थ्यो।
देखाइरहेको हुन्छ नि। अब फाइनली हामी पनि कोठातिर लाग्दैछु। पार्कको सुन्दर दृश्यहरू हामीले भिडियोमा कैद गरिरहेका छौँ है। सबैजनाले हेरिदिनु होला। धन्यवाद।